Hello guys, good morning and welcome to Gangbalim vlog. आज चाहिँ म लामो समय पछाडि साइक्लिङ भ्लग लिएर आइरहेको छु। आजको मेरो साइक्लिङ चाहिँ यो बुढानीलकण्ठ भएर चट्ट यहाँ माथि डाँडा गाउँ हुँदै गुर्जे भन्ज्याङसम्मको हुनेछ। डिस्टेन्स लगभग 14-15 किलोमिटर र भिडियो लामो छ। अन्तिमसम्म हेरेर मन पऱ्यो भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु नभुल्नु होला। Thank you. Okay guys, मेरो घोडा चाहिँ यहाँनिर बसिरहेको छ। निकै लामो समय भयो। हिजो चाहिँ मैले यसलाई पुरै रेडी हालतमा राखेको छु भने मेरो गियरहरू पनि यहाँ रेडी भइरहेछ। ओके गाइज, अहिले चाहिँ म लगभग 25 मिनट उकालो दिइसकेँ। डिस्टेन्स चाहिँ 2.5 किलोमिटर मात्रै भन्दैछ। यो उकालो चाहिँ शेष छ यार। ए, यहाँ तल ओह्रालोबाट आउने हो। रामै मर्नु छ नि। ओह, यस्तो उकालो हान्नुपर्छ है। ए, सेन्टी फ्ल्याट, घोडा पनि सेन्टी फ्ल्याट, आफू पनि सेन्टी फ्ल्याट। अहिले चाहिँ लगभग 3.5 किलोमिटर हिँडिसक्यो उकालोमा। अब यहाँ माथि चाहिँ आर्मीको चेकपोस्ट छ, ठक्क यहाँदेखि चाहिँ माथि जाने हो। ओके गाइज, अहिले चाहिँ म लगभग डाँडा गाउँ आइपुग्न आँटेँ। लगभग भन्दा नि अझै 2-3 किलोमिटर छ है। यो चाहिँ उकालो छ, यस्तो उकालो छ है। यहाँ चाहिँ ठाडै उकालो जानुपर्ने हुन्छ र यहाँ चाहिँ सर्ट ब्रेक। अब यो माथिको उकालो हान्नुपर्ने छ। मरिन्छ नि हौ, यस्तो उकालो बाटो छ कि। है, मलाई त कुत्ताले पनि जहीँ पनि साथी दिन्छ त। आइज न, आइज आइज। हेलो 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 कुत्ता। है, एउटा कुत्ता पनि आइरहेछ यहाँ मसँग। ओइ, तेरो नाम के हो भन् त? हेलो न। ओके गाइज, अहिले चाहिँ म चट्टसँगले चाहिँ डाँडा गाउँ आइपुगेको छु। लगभग डाँडा गाउँ आइपुग्नुले चाहिँ मलाई चाहिँ 1 घन्टा 20 मिनट लाग्यो यार। युजली मलाई 1 घन्टा जति लाग्थ्यो, तर आज भिडियो गरेर चाहिँ अलिक टाइम लाग्यो। यहाँ चाहिँ डाँडा गाउँ, यो डाँडा गाउँ हो। यहाँ रिसोर्टहरू, यहाँ तल रोयल तुलिप भने म जाने बाटो चाहिँ परो यो हो। अब यो बाटो हुँदै चाहिँ जङ्गलको बाटो सिधै गएर चाहिँ सरर जङ्गलमाथि हुँदै ऊ त्यो परको डाँडा, त्यहाँ परतिर चाहिँ सूर्यचौर, त्यो बिचमा चाहिँ गुर्जे भन्ज्याङ भन्छ। अनि यहाँ तल चाहिँ तारकेश्वर नगरपालिका, यता टोखा। म फर्किने बाटो चाहिँ अल the way यही जङ्गलकै बाटो फर्केर चाहिँ आउनेछु। ल गाइस, अहिले चाहिँ म डाँडा गाउँबाट गुर्जे भन्ज्याङतिर लागिसकेँ र गुर्जे भन्ज्याङ चाहिँ ऊ परको डाँडा हो, उयो पर तपाईँले देख्न सक्नुहुनेछ। यहाँबाट चाहिँ लगभग 7 किलोमिटर छ। यो बाटो चाहिँ अलिकति जेन्टल अपहिल छ, जाँदाखेरि चाहिँ अलिक निकै साह्रै पर्छ, आउँदाखेरि चाहिँ अलिक जेन्टल स्लोप परेकोले गर्दाखेरि नो प्रब्लम, ओह्रालो ओह्रालै पर्छ, स्लोली स्पिडमा दिने हो क्या। ए, बाटो चाहिँ अफरोड दामी छ। मैले चाहिँ लगभग 8 किलोमिटर चाहिँ बुढानीलकण्ठबाट साइकल गरिसकेँ। भनेपछि 1 घन्टा 40 मिनट जति लागिसकेछ। हरिप छ बाटो चाहिँ, साह्रै हाइकर्सहरू पनि हिँड्दैन, साइक्लिस्ट पनि मैले त देखेको छुइनँ। म चाहिँ वान्स अ विक यहाँ साइकल गर्छु, तर प्रायः देखिँदैन यो बाटोमा मान्छे, अन्ली एनिमल लाइफ्स मात्रै देखिन्छन्। ए, अपहिल नो प्रब्लम। यतिको त कस्ता कस्ता उकालो त आयो। ओ, एकछिन चाहिँ मस्कुलर ट्रेनिङ हुन्छ।
दामी छ नि, सुनसान एकान्त। हेर्नु त, वाह, मालिङ्गो अर्ली मर्निङ, चराचुरुङ्गीको मिठो धुन अनि मेरो थाकेको अवस्था। Oh, I feel really relaxed. Oh, मृग मृग देख्नुभयो गाइस, फुत्त गयो। यहाँ तल एउटा मृग गयो है। यो मालिङ्गो घारीतिर मृग निस्किन्छ क्या चर्न। अस्ति पनि देखेको थिएँ तिन चारवटा, आज पनि देखियो। ओह, माथि पनि खसे खसे गर्दैछ। ल त लागौँ है त गाइजहरू। चट्टसँगले मालिङ्गो घारी हुँदै साइक्लिङ गर्नुको मजै छुट्टै क्या। यहाँ चाहिँ बाइक हिँडेको क्या हो, चक्का देखिरहेछ त। यहाँ चाहिँ अलिक स्लोप आयो। यस्तो दामी छ नि एकान्त ठाउँ। यहाँ चाहिँ अलिक हरेप ओह्रालो छ क्या, अप्ठ्यारो बाटो। निकै कन्ट्रोल गरेर लानुपर्छ क्या। ढुङ्गा ढुङ्गा छ यस्तो घ्याङ्ग्राङ र गुङ्ग्रुङ, लडियो भने बुढो मान्छे गइन्छ फेरि। यहाँ चाहिँ अलिकति ढलान गरेको छ क्या। ओह्रालो छ, भरे उकालोमा चाहिँ यसलाई चाहिँ गुडाउनु पर्ने हुन्छ, सकिँदैन। चिसो पानी। त अप्ठ्यारो बाटो चाहिँ त्यति नै हो, अब चाहिँ ठिकै छ। अलिकति यहाँ अलिकति उकालो छ, त्यो भएपछि त हुन्छ। ए यतिको उकालो त नो प्रब्लम। ठिक छ होइन त सरहरू, बाटो दामी छ नि। ओके गाइजहरू, अब लगभग 2 किलोमिटर जति होला गुर्जे भन्ज्याङ पुग्न। अब यहाँबाट लाग्नुपर्छ फेरि गुर्जेतिर। उकालो जति चाहिँ अलमोस्ट सकिसक्यो। हल्का मात्रै छ यहाँ चाहिँ, सजिलै छ बाटो।
दामी बाटो, एकान्त ठोस्नेको जङ्गल, मालिङ्गो घारी। हो, यहाँ एउटा चौतारो आउँछ अब। चौतारो कता पुग्यो? चौतारो अझै छ क्या? चौतारो आउनु। चौतारो आइपुगेन। यस्तो सुनसान जङ्गलमा कोही साइकल गर्दैन त, कोही वक गर्दैन त। मलाई चाहिँ यस्तै नेचर मनपर्छ क्या। फेरि के भएको? ल, चौतारो पनि आइपुगेछ। चौतारो आएपछि चौतारोको सम्मान त गर्नै पर्यो। Short break. ए ल है त गाइज, म चाहिँ अहिले गुर्जे भन्ज्याङ पुगेर फर्किसकेँ। सूर्यचौर चाहिँ पुगिएन, सूर्यचौर अलिक त्यहाँदेखि उकालै छ। ए थाकिएको बेला उकालोमा के गुडाउनु पर्ने हुन्छ, कुदाउन सकिँदैन उकालोमा। त्यसले गर्दाखेरि गुर्जेसम्म मात्रै पुगेर आइयो। गुर्जेसम्म पुग्यो भने पनि 25 किलोमिटर not bad, exercise पुग्छ। म चाहिँ ट्वाइस अ विक जस्तो साइक्लिङ, वान्स अ विक वकिङले गर्दाखेरि सोलिड एक्सर्साइज पुग्छ क्या। एक्सर्साइज त नपुग्ने कुरै छैन। साइक्लिङले चाहिँ फेरि दामी एक्सर्साइज पुग्छ क्या फेरि, मजाको। वकिङले भन्दा साइक्लिङले चाहिँ दामी एक्सर्साइज हुन्छ। हल्का उकालो आयो, पेडल हान्नुपर्छ, दामी भइरहेको छ नि। ओके गाइस, अहिले चाहिँ म चट्टसँगले गुर्जे भन्ज्याङमा आएको छु। यो चाहिँ शिवपुरी गाउँपालिका यहाँहरूलाई स्वागत गर्दछ भनेको छ। अब यहाँबाट ओह्रालो लाग्यो भने चाहिँ नुवाकोटतिर गइन्छ भने म चाहिँ फेरि ब्याक टु यही बाटो फर्किँदैछु है त। अब नुवाकोट गयो भने त यो त ओह्रालो छ, फर्किन सकिँदैन। त्यसैले गाइस म चाहिँ अब यहाँबाट फर्किनेवाला छु। ओ हेर्नुहोस् है त, यो माथिको बाटो, यो तल ओह्रालो चाहिँ नुवाकोट गइँदछ। थाकिएछ क्या, लगभग कति भने 12-13 किलोमिटर हानिसकियो। अब पुग्दाखेरि टोटल 25 किलोमिटर हुन्छ क्या है। घाम यस्तो लागेको छ कि यहीँ त यस्तो गर्मी छ यत्रो हाइटमा, तल मेरो गाउँमा त कस्तो हुने होला है। नुवाकोट यहाँ तल चाहिँ यस्तो खतरा बाटो छ नि है भिरमा। आमा, यस्तो छ यो बाटो, यस्तो घुमेर आएर यहाँ आउने हो क्या। यहाँ चाहिँ चेकपोस्ट छ आर्मीको। यो चाहिँ नाका हो क्या नुवाकोट र काठमाडौँको। त्यसले गर्दा चाहिँ यहाँ चाहिँ चेक गर्छ। ल त गाइस, यहाँ पानी सानी पियो है। यस्तो दामी खोलाको पानी बगिरहेछ नि बोए, त्यो कुरै नगरौँ न। अब हेर्नु न, यहाँ निउरो पनि चट्ट निक्लिरहेछ क्या, एउटा निउरो छ, के गर्नु अब। यहाँ पनि रहेछ एउटा, दुईवटा त रहेछ यार, लेखै पर्छ नि त निउरो। अब यहाँबाट चाहिँ म सर्र ओह्रालो लाग्छु। चौतारोबाट फेरि लागौँ है त स्वाट्टसँगले जङ्गल बाटो। यस्तो शीतल छ, अघि त घाम लागिरहेको थियो परतिर। 2 घन्टा 50 मिनट भइसक्यो मैले ट्र्याक धरेको। ढुङ्गै हुनसक्छ। काँडाले तान्यो। ल गाइस, अब चाहिँ उकालो आयो क्या। यहाँ माथि चाहिँ उकालो नगोडाइ नहुने छ। उकालो गोडाउनु पर्छ। झर भइरे। लाग्यो त गाइस, अब चट्टसँगले मालिङ्गो घारी हुँदै डाँडा गाउँतिर। हल्का ओह्रालो। बाटो ठुलो छ कि, जतै कुदाए पनि भइहाल्ने। डाँडा गाउँ अझै छ 2 किलोमिटर जति।
ऐसेलु हेर्ने भएको त झन्डै ऐसेलुको घारीतिरै पसिपठायो त। कहाँ पो थियो ऐसेलु? यहाँ छ। ल है गाइजहरू, यहाँ अलिकति ऐसेलु रहेछ कि, अघि खाइसक्यो खानु चाहिँ। अब यो वनको फल हो कि, वनको काफल वनकै चरिला भने जस्तै। मलाई पनि खाउँ लाग्यो क्या। ऐसेलु चाहिँ अघि एक मुठी खाइसक्यो, अहिले भिडियो गर्दा चाहिँ खासै छैन। हेलो गाइज, अहिले भर्खरै मैले चाहिँ लगभग 3 घन्टा 50 मिनट साइकल गरेर आइसकेँ र मेरो साइकल चाहिँ यहाँ छ बेहालतमा, आफू पनि थाकेको अवस्था है। अनि यहाँनिर बुढो पनि भर्खरै खाना खाएर अघाइसकेछ है, पुरा अल्छी मात्रै लाग्छ यो गधालाई। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्नु नभुल्नु होला। बाई।